दर्शकवृन्द सुस्वागतम। आज हामी हिमालयन प्याजेन्ट सोको हल जुन एउटा प्रदर्शन भइरहेको छ त्यहाँ उपस्थित भइसकेका छौँ। म प्रस्तोता जीवन र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आयुष भाइले। आज हामी जुन एउटा कन्फिडेन्ट डेभलप गर्ने र यस्ता विषयलाई हामी महत्त्वपूर्णका साथ हामी अगाडि बढाउँदै आज हामी फरक प्रस्तुतिका साथ उभिने प्रयत्न गरिरहेका छौँ। त्यसै गरी आजको कार्यक्रमलाई ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। आज मसँग हुनुहुन्छ अप्सरा राई, हिमालय प्याजेन्ट सोका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी अर्का म्याम हुनुहुन्छ अञ्जना श्रेष्ठ, कोरियोग्राफर हिमालयन प्याजेन्ट सोकै। र त्यसै गरी मसँग सर पनि हुनुहुन्छ, सर सर्वप्रतीक श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ डिरेक्टर एवं राइटर पनि हुनुहुन्छ। यहाँहरूलाई एक मुष्टमा सबैलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आज सबैभन्दा पहिला चाहिँ हिमालयन प्याजेन्ट सोको अध्यक्ष हुनुहुन्छ, उहाँले विशेष भूमिका निर्वाह पनि गरिरहनु भएको छ र यो मिस हिमालयन प्याजेन्ट सोको लागि उहाँले अग्रणी भूमिका खेल्दै अगाडि बढाउनु भएको छ। यो विषयलाई अगाडि बढाउँदाखेरि चाहिँ उहाँले चाहिँ यो क्षेत्रमा अगाडि बढाउँदाखेरि कस्तो खालको अनुभूति पाउनुभयो आजको यो जुन ट्यालेन्ट सोमा, सोध्न चाहन्छु उहाँलाई।
धन्यवाद छ प्रश्नको लागि। यो ट्यालेन्ट सोमा जुन अहिलेसम्म आइपुग्यो, अडिसनपछि ट्यालेन्ट राउन्ड भएको यो चाहिँ एकदमै रमाइलो भइरहेको छ। जुन मेरो लक्ष्य रहेको थियो, लुकेर बसेका प्रतिभालाई, अदृश्य प्रतिभालाई दृष्टिगत गराउने लक्ष्य थियो, त्यो देख्दै आइरहेको छु। सो यहाँसम्म आउँदाखेरि जुन मैले खोजेको चाहिँ कन्टेस्टेन्टहरूमा, पार्टिसिपेटहरूमा खोजेको कुराहरू चाहिँ पाइरहेको छु।
एकदमै। त्यसै गरी कोरियोग्राफरपट्टि पनि म भन्न चाहन्छु म्यामलाई, अञ्जला श्रेष्ठ हुनुहुन्छ। यहाँले चाहिँ यो कोरियोग्राफर पनि गरिरहनु भएको छ हिमालयन प्याजेन्ट सोमा र यसमा तपाईँले जुन एउटा भूमिका निर्वाह गर्दाखेरि चाहिँ कस्तो खालको चाहिँ अनुभूति लिनुभयो र कस्तो खालको फिलिङ पनि गरिरहनु भएको छ?
एकदम राम्रो फिलिङ्स भइरहेको छ। अब सबै पार्टिसिपेन्टहरूले आफ्नो तर्फबाट राम्रो गर्ने कोसिस गरिरहनु भएको छ। अब मैले सिकाएको अनुसार होइन, सबै क्याटवकहरू, पर्सनालिटी डेभलपमेन्ट, कन्फिडेन्स सबै चिजहरू उहाँले राम्ररी सिकिरहनु भएको छ र राम्ररी त्यसमा निरन्तर दिइरहनु भएको छ। लाग्छ उहाँहरूले जुन कोसिस गर्नुभएको छ त्यो सफल पाउनुहुन्छ जस्तो लाग्छ।
पक्का पनि उहाँले राम्रो गर्नुहुन्छ नै। र त्यसै गरी सर्वप्रतीक श्रेष्ठ हुनुहुन्छ, डिरेक्टर एवं राइटर। उहाँलाई पनि विशेष गरेर डिरेक्टरको भूमिका पनि निर्वाह गर्दै अनि राइटरको रूपमा पनि अगाडि बढ्दै हुनुहुन्छ। उहाँले चाहिँ कस्तो अनुभव पाउनुभयो, उहाँतर्फ पनि मोडिन चाहन्छु।
धन्यवाद। हाम्रो कार्यक्रम हेर्नुभएको सम्पूर्ण दर्शकहरूलाई पनि म सर्वप्रतीक श्रेष्ठको तर्फबाट नमस्कार। बच्चाहरू जुन हुनुहुन्छ, हाम्रो पार्टिसिपेन्टहरू हुनुहुन्छ, निकै नै आफ्नो ट्यालेन्ट देखाउनको लागि आतुर हुनुहुन्छ। सबैजना धेरै मिहिनेत गर्नुभएको छ होइन। अब यसो लागिरहेको छ हेर्दाखेरि चाहिँ हाम्रा जजहरूलाई चाहिँ गाह्रो होला कि पार्टिसिपेन्ट को चाहिँ हाम्रो विनर हुनुहुन्छ भन्ने किसिमले धेरै मिहिनेत गर्नुभएको छ। मैले आएर एक दुई दिन क्लास उहाँहरूको अब्जर्भेसन पनि गरेको थिएँ। उहाँहरूमा एउटा डेडिकेसन चाहिँ केही गरौँ भन्ने त्यो चिजले अगाडि बढ्नुभएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू पछिसम्म भविष्यमा पनि यो क्षेत्रमा ठुलो योगदान दिनुहुन्छ भन्ने जस्तो लागिरहेको छ।
आज त हामीले ट्यालेन्ट राउन्ड पनि हेऱ्यौँ र हामी सम्पूर्णले हेऱ्यौँ अनि म्यामहरू पनि हुन्छ, सरहरूले पनि हेर्नुभयो। तर आजको हम्मी हम्मी पनि लाग्यो, सबैको प्रतिभा एकदमै राम्रो छ। तर लाइक गर्नु पर्दाखेरि चाहिँ हजुरहरूले चाहिँ विशेष गरेर चाहिँ कसले जित्ला जस्तो लाग्छ, कस्तो को पार्टिसिपेट गर्दाखेरि चाहिँ अग्लो स्थानमा आउँछ जस्तो लाग्छ, केही फिलिङ चाहिँ मैले सोध्न चाहेँ।
तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो होइन। तर यो चिज चाहिँ अब हामीले साँच्चै अब ठ्याक्कै खोलेर चाहिँ भन्न मिल्दैन, किनकि यो हाम्रो जुन दिन प्रोग्राम फाइनल हुन्छ त्यो दिन भन्नुपर्ने हुन्छ। तर म यति मात्रै भन्न सक्छु के भन्दाखेरि अहिले आज हामीहरूको पर्फर्मेन्समा केही साथीहरूले बहिनीहरूले डान्स गर्नुभएको थियो र कसैले चाहिँ एक्टिङ गर्नुभएको थियो। यो डान्स र एक्टिङको कम्पेयर गर्दाखेरि चाहिँ एक्टिङभन्दा पनि अझै डान्सको चाहिँ पल्ला भारी छ कि जस्तो लागिरहेको छ है। सस्पेन्स राखेर नै कुरा भनेको मैले। तर सबैजनाको पर्फर्मेन्स राम्रो थियो। एक्टिङको पनि कम्पेयर गर्दाखेरि एक्टिङ आफैमा एकदम सबल गर्नुभएको थियो उहाँहरूले। अब डान्समा पनि राम्रो नै थियो। तर बेसिकली डान्सभन्दा पनि अब यो एक्टिङ के अरे एक्टिङभन्दा पनि डान्स भन्ने कुरो बच्चैदेखि घरमा पनि गरिरहने भएकोले चाहिँ अझै एक्टिङको पल्ला चाहिँ भारी थियो जस्तो लाग्छ मलाई।
एकदमै धन्यवाद। त्यसै गरी म अञ्जला म्यामलाई नै सोध्न चाहन्छु, यही क्वेसन रिपिट गर्दाखेरि हजुरले चाहिँ अब छुट्याउनु पर्दाखेरि चाहिँ के कस्तो लाग्यो हजुरले यो सोमा हेरिरहँदाखेरि? अब यहाँनिर एक्टिङको पनि बढी छ, उत्तिकै डान्सको मात्रामा पनि छ, तर उति नै बराबरी नै कम्पिटिसन छ, यसमा चाहिँ अब सस्पेन्स राख्नुपर्छ सरले पनि बताइसक्नु भएको छ। तर पनि मैले यही क्वेसन सोधेँ, मेरो लाइक गर्ने चाहिँ फलानु हुनुहुन्छ होइन, मैले लाइक गरेको छु, अब यस्तो गर्दा चाहिँ सबै बराबरी छ, कस्तो छ भनेर कुरा चाहिँ मैले खोल्न चाहेँ।
अब सबैको पर्फर्मेन्स एकदम दमदार छ होइन, सबैले राम्रो गर्नुभएको छ, राम्रो गर्ने कोसिस गर्नुभएको छ। अब यही नै भनेर चाहिँ हामीले अहिले खुलाउनु मिल्दैन, उहाँले भन्नुभएको जस्तै अहिले भन्न मिल्दैन होइन। तर पर्फर्मेन्स चाहिँ सबैको एकदम राम्रो छ होइन। एक्टिङ गर्नेहरूले पनि एकदम आफ्नो एकदम राम्रो गर्ने कोसिस गर्नुभएको छ। डान्स पनि एकदम राम्रो छ होइन। सबैले अब आफ्नो पर्फर्मेन्स अनुसारको ड्रेसअपहरू सबै गरेर आउनुभएको थियो। जस रमाइलो भयो, राम्रो भयो सबैको। अब फाइनलमा थाहा हुन्छ को विनर भनेर चाहिँ यसको।
अफकोर्स। त्यसै गरी म अप्सरा राई म्यामलाई पनि सोध्न चाहन्छु। उहाँ चाहिँ जुन एउटा अध्यक्ष पनि हुनुहुन्छ, आयोजक कमिटीबाट पनि हुनुहुन्छ र उहाँले पनि यो हेरिसक्नु भएको छ। उहाँ त झन् हेर्ने भयो अफकोर्स है होइन। तर मलाई एउटा कुरा चाहिँ यो क्षेत्रमा आइरहँदा तपाईँले यत्रो सङ्घर्ष गर्नुभयो, यसको लागि म हृदयदेखि नै बेस्ट अफ लक पनि भन्न चाहन्छु। र यस्ता अप्ठ्यारो चुनौतीहरू सामना गर्दै तपाईँले यो अवस्थामा आइपुग्दाखेरि चाहिँ के कुराहरूलाई चाहिँ अझ यहाँबाट चाहिँ नयाँ कुराहरू पाउनुभयो, जुन एउटा मिस हिमालयन प्याजेन्ट सो गर्दाखेरि चाहिँ अझ नयाँ चाहिँ के पाउनुभयो, अथवा यो पहिलो हो कि या योभन्दा पनि अगाडि गरिसक्नु भएको छ, बताइदिनुहोस् न।
मेरो चाहिँ यो पहिलो हो यो पेजेन्ट चाहिँ। अरू पेजेन्टहरूमा चाहिँ म धेरै गएको छु, अतिथिको भूमिकामा गएको छु होइन, अनि अब डान्सको लागि भने गएको छु, कोरियोको लागि गएँ। तर अरू पेजेन्टमा हेर्दाखेरि कति इजी लाग्थ्यो, कति सजिलो यो पेजेन्ट गर्न जस्तो लाग्थ्यो। जब आफूले गर्दाखेरि चाहिँ होइन रहेछ, एकदमै गाह्रो रहेछ जस्तो त्यो फिल भइरहेको छ होइन। कति कुराहरू म्यानेज भइसक्दा पनि के नपुग्या के नपुग्या भइरहेको हुँदो रहेछ, अनि सो धेरै गाह्रो रहेछ। तर पनि पार्टिसिपेटहरू भयो अनि हाम्रो कोरियोग्राफर म्यामहरू भयो, सरहरूले गर्दा चाहिँ अलि सजिलो फिल भइरहेको छ।
यो भनेपछि हजुरको पहिलो भन्नु पर्यो। र त्यसै गरी अब अप्सरा म्यामलाई हामी समयको महत्त्वपूर्ण भूमिकालाई निर्वाह गर्दै यो आयोजक टिमको तर्फबाट र सम्पूर्ण दर्शकवृन्दहरूको तर्फको लागि तपाईँले के मेसेज छोड्न चाहनुहुन्छ र त्यसै गरी जुन पार्टिसिपेन्ट भइरहनु भएको छ जतिजना पनि उहाँलाई चाहिँ कस्तो खालको मेसेज दिन चाहनुहुन्छ?
हाम्रो यो मिस हिमालयन पेजेन्ट चाहिँ भदौ 6 गते बानेश्वर इन्द्रेणी होटलमा फाइनल हुन गइरहेको छ। भदौ 6 गते चाहिँ फाइनल हुँदैछ। सो सबैजना आइदिनु होला। अनि पार्टिसिपेटहरूलाई चाहिँ उनीहरूसँग सो कन्फिडेन्ट पनि छ, ट्यालेन्ट छन्, योभन्दा नि बेस्ट देखाउनु खोज्नु होला, आजभन्दा पनि बेस्ट। आज त राम्रो थियो, सबैको राम्रो थियो होइन, आजभन्दा पनि बेस्ट चाहिँ फाइनलमा होस्। र अहिले जुन यो युट्युब च्यानल र यो मिडिया च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ भाद्र 6 मा चाहिँ इन्द्रेणी होटलमा आफ्नो उपस्थिति जनाइदिनु उनीहरूलाई चाहिँ अनुरोध गर्छु।
त्यसै गरी उहाँले हार्दिक अनुरोध पनि गरिसक्नु भएको छ। अन्तिममा जाँदा जाँदै उहाँलाई चाहिँ म एउटा क्वेसन सोध्न चाहन्छु। मिस हिमालयन प्याजेन्ट सो यो त धेरैको कन्फ्युज भइरहेको शब्द पनि भयो है, अब एउटा ब्युटी प्याजेन्ट पनि भनिन्छ, तर यसलाई चाहिँ दर्शकवृन्दले सजिलो भाषामा बुझ्ने भाषामा चाहिँ के हो त एकताले बताइदिनुहोस् न।
मिस हिमालयन पेजेन्ट भनेको चाहिँ हाम्रो पेजेन्टको अब धेरै थरी नामहरू छ होइन। सो मलाई चाहिँ नाम चोइस गर्दाखेरि चाहिँ अब मिस भनेको त थाहा छँदैछ होइन, मिस भनेको चाहिँ पेजेन्ट भनेको चाहिँ एउटा ब्युटी पेजेन्ट भयो। अनि नाम के राख्ने भन्दाखेरि चाहिँ अब यस्तो छान्दाखेरि चाहिँ यस्तो नेपाललाई चिनाउने चाहिँ सगरमाथा हिमाल भयो, त्यसैले मैले त्यो सोचेर चाहिँ हिमालयन राखेको अनि मिस हिमालयन पेजेन्ट हो यो चाहिँ, ब्युटी पेजेन्ट भयो स्पेसली चाहिँ।
Thank you. त्यसै गरी म सर्वप्रत्येक सरसँग मोडिन चाहेँ। उहाँ एकदम हाँसिरहनु भएको छ नजिक बसेर, आजको एकदमै ह्याप्पी मुडमा पनि हुनुहुन्छ। र त्यसै गरी जुन मिस हिमालयन प्याजेन्टमा जुन पार्टिसिपेन्ट भइरहनु भएको छ सबैलाई चाहिँ उहाँले चाहिँ सबैभन्दा भन्न मन लागेको सजेसन दिन चाहेको चाहिँ के कुरा होला?
अब हाम्रो पार्टिसिपेन्ट बहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो कम्पिटिसन हो, सबैजनाले जित्छु भनेर आउनु भएको छ, त्यसैले आफ्नो प्रतिद्वन्द्वीहरूलाई चाहिँ कमजोर नसम्झिनुहोस् है। र फेरि यो प्रोग्राममा जित्नु भनेको, पहिलो जित्नु भनेको चाहिँ सिक्नु हो। फाइनलमा कसले ताज लाउँछ त्यो ठुलो कुरा होइन, तर यहाँ जति दिन उहाँहरूले स्पेन्ड गर्नुभएको छ, जति दिन सिक्नुभएको छ, त्यो सिकेको कुरालाई आफ्नो लाइफमा जसले एप्लाई गर्नु चाहिँ उहाँले चाहिँ जित्नु हो होइन। त्यही भएर चाहिँ सिकेको कुरालाई आफ्नो लाइफमा एप्लाई गर्नुहोस् होइन। त्यसले तपाईँहरूलाई अझै अरू धेरै यो एउटा सिकाइले धेरैवटा जितको बाटो खोल्न सक्छ होइन। यो अन्तिम होइन, सुरुवात हो। त्यही भएर अझै मेहनत साथ अगाडि बढ्नुहोस् भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
है। त्यसै गरी कोरियोग्राफरपट्टि हुनुहुन्छ अञ्जला श्रेष्ठ। उहाँलाई चाहिँ म यो कोरियोग्राफर गरिरहँदाखेरि चाहिँ कस्तो खालको अनुभूति पाइरहनु भएको छ, कस्तो खालको यो कौतूहलता अथवा यसलाई चाहिँ कस्तो खालको फिलिङ हुँदो रहेछ, यस विषयमा पनि बताइदिनुहोस् न दर्शक।
एकदमै रमाइलो भयो होइन। अब यहाँको अब कन्टेस्टेन्टहरूले चाहिँ पहिला पहिला अब कुनै कोही कोही उहाँहरू चाहिँ पहिला पनि अरू पेजेन्टहरूमा पनि भाग लिइसक्नु भएको रहेछ, अनि कोही कोही चाहिँ एकदम नयाँ हुनुहुन्छ होइन। नयाँहरूलाई चाहिँ अलिकति सिकाउन अलिक गाह्रो भएको थियो, अब सिकिसकेकोहरूलाई चाहिँ अलिक सजिलो भयो र पनि कोसिस गर्दै जानुभयो र सिकाउँदाखेरि एकदम उहाँहरूले ध्यान दिएर सिक्नुहुन्छ होइन। मैले सिकाएको कुराहरूलाई एकदम निहालेर गरिदिनुहुन्छ, त्यही भएर खुसी लागेछ, उहाँहरूले राम्रै गर्नुहुन्छ होला।
आज हामीसँग हुनुहुन्थ्यो हिमालयन प्याजेन्ट सोका अध्यक्ष अथवा डिरेक्टर हुनुहुन्थ्यो अप्सरा राई। त्यसै गरी कोरियोग्राफरपट्टिबाट हुनुहुन्थ्यो अञ्जला श्रेष्ठ र त्यसै गरी डिरेक्टर एवं राइटरबाट हुनुहुन्थ्यो सर्वप्रतीक श्रेष्ठ। आजको यो कार्यक्रमलाई चाहिँ म विशेष गरेर थोरै टाइम दिँदै अन्त्य गर्ने मुडतर्फ लाग्दैछु र त्यसै गरी म अन्तिममा क्वेसन चाहिँ सर्वप्रतीक श्रेष्ठ सरलाई सोध्न चाहन्छु कि आगामी दिन आउनेहरूमा र भाद्र 6 गते हुने ट्यालेन्ट सोमा चाहिँ विशेष गरी कस्तो खालको हुनेछ र कस्तो खालको चाहिँ महत्त्वपूर्ण कुराहरू निस्किन्छ, रिजल्ट हुनेछ भनेर केही अन्दाज लाउन सक्नुहुन्छ?
एकदमै मजाले अन्दाज लाउन सकिहालिन्छ। सबभन्दा मुख्य कुरो त म के भन्न चाहन्छु भन्दाखेरि हाम्रा जुन टिमले यहाँनिर चाहिँ अहिले बच्चाहरूलाई, हाम्रो बहिनीहरूलाई जुन प्र्याक्टिस गराउनु भएको छ, एउटा हामीले बम तयार गरेका छौँ। 6 गतेको दिन त्यो बम पड्किनेवाला छ र 6 गतेको दिन बम पड्किँदाखेरि चाहिँ सबैजनाको मुटु एकचोटि हल्लिने छ होइन। र हाम्रो कोसिस पनि हल्नु नै हो। जजहरूलाई हमे हमे पर्छ भन्यो भने अडियन्सहरूले चाहिँ फुल एकदम इन्टरटेनमेन्ट गर्न सक्नुहुन्छ होइन। किन त्यहाँ धेरै अब प्रोग्रामका गतिविधिहरू छन्, एउटा इन्ट्रेस्टिङ प्रोग्रामहरू अरू पनि छन् होइन। सबैजनाले इन्जोय गर्न सक्नुहुन्छ। अझ त्यसमा तपाईँहरूले पनि विशेष इन्जोय गर्न सक्नुहुन्छ होइन। तपाईँहरूले विभिन्न प्रोग्रामहरू त पेजेन्टहरू हेर्नु नै भएको छ, तर त्योभन्दा केही डिफ्रेन्ट पाउनुहुन्छ। किन भन्दाखेरि पहिलोचोटि गरे तापनि तर धेरै अनुभव सँगालेर हाम्रो अध्यक्ष उहाँ त अब मेरो झन् अब स्टुडेन्ट पनि हुनुहुन्छ होइन। धेरै अनुभव सँगालेर उहाँले चाहिँ कोसिस गर्नुभएको छ। त्यही भएर तपाईँहरूले केही फरक स्वाद पनि पाउनु। एकदमै ब्लास्टिङ राम्रो बन्दैछ, ठुलो ब्लास्ट हुनेवाला छ।
ओके, त्यसै गरी अञ्जला श्रेष्ठ कोरियोग्राफरपट्टिमा उहाँलाई चाहिँ अन्तिममा भन्न लागेको कुरा र छोड्न लागेको मेसेज बताइदिनुहोस् न।
सर्वप्रथम त हजुरहरूलाई धेरै धन्यवाद, यो शुभ प्रभात च्यानललाई यहाँसम्म आएर केही कुराकानी गरिदिनु भयो। अर्को हाम्रो हिमालयन प्याजेन्टको टिमलाई, अप्सरा म्यामहरूलाई सबैलाई पहिला बधाई दिन चाहन्छु र सबै कन्टेस्टेन्टहरूलाई चाहिँ अल the best भन्न चाहन्छु। सबैले राम्रो गर्नुहोला, प्रोग्राम सक्सेस बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ। सो हजुरहरू सबैजनाले साथ दिनुपर्छ, त्यही हो। Thank you.
त्यसै गरी अप्सरा राई हुनुहुन्छ मिस हिमालयन प्याजेन्ट सोका अध्यक्ष अथवा लिड गरिरहनु भएको छ। उहाँलाई विशेष गरेर यो मिस हिमालयन प्याजेन्ट सोमा चाहिँ अगाडि बढाउँदाखेरि जति चुनौतीहरू सामना गर्दै अगाडि बढ्नुभयो र त्यसको साथसाथै आगामी दिनहरूमा पनि यस्तै सोहरूलाई निरन्तरता दिन सकोस् भन्ने कुराहरू पनि म सफलताका लागि शुभकामना अग्रिम शुभ प्रभातको टिमबाट पनि छोड्न चाहन्छु। र त्यसै गरी यस्तै प्याजेन्ट सोहरूमा भाग लिँदा र अगाडि आउन चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो फर्स्ट पेजेन्ट भयो, त्यति धेरै पब्लिसिटी पनि भएन होइन, गर्न सकिएन। सो छिटो छिटो पनि भयो र गऱ्यो। अब यसमा सक्दो राम्रो गर्ने कोसिस त गरिरहेछौँ, यहाँसम्म आउँदा राम्रै भइरहेको छ। सो फाइनल पनि धेरै राम्रो गर्ने कोसिस गरिरहेछौँ। अब हामी टिमहरू मात्र भएर हुँदैन, त्यसैले सबैजना अडियन्सहरू चाहिँ यो टेलिभिजन हेरिरहनु भएका सबै मलाई चिनेका नचिनेका सबैजना चाहिँ उपस्थित भइदिनु होला त्यो दिनमा चाहिँ। र आगामी दिनमा चाहिँ यो पेजेन्टभन्दा पनि अझ पनि म बेस्ट दिने ट्राई गर्नेछु, म कोसिस गर्नेछु योभन्दा नि राम्रो। अब यो फाइनल पछि नै सो म 6 मन्थ पछि म गर्दैछु यसको चाहिँ। अनि सबैजना इन्ट्रेस्ट भएकोहरू र अहिले यो पेजेन्टमा छुटेकोहरू चाहिँ बाँकी भएको इन्ट्रेस्ट भएकोहरू चाहिँ उहाँहरू सबैजना आइदिनु होला। सो त्यही भन्न चाहन्छु।
त्यसै गरी आम दर्शकवृन्द र श्रोतालाई पनि तपाईँ के म्यासेज छोड्न चाहनुहुन्छ?
आम दर्शकवृन्द र श्रोताहरूलाई चाहिँ भाद्र 6मा फाइनल हुँदैछ। हाम्रो चाहिँ यसमा चाहिँ स्पेसल गेस्ट र भिआइपी आउँदै हुनुहुन्छ प्रदीप खड्का, एक्टर्स प्रदीप खड्का। उहाँको रोजी मुभी आउँदैछ। रोजी मुभीको प्रमोसन पनि छ त्यही दिनमा चाहिँ। सो दर्शकहरूको एकदमै मन परेको कलाकार, मनमुटुमा बस्न सफल कलाकारहरू उहाँहरू आउनुहुन्छ र अरू धेरै कलाकारहरू पनि आउँदै हुनुहुन्छ त्यो दिनमा। सो हजुरहरूले चिनेकै अनुहारहरू, हजुर पुरानो कलाकारहरू, एकदम चर्चित कलाकारहरू सबैजना आउँदै हुनुहुन्छ। त्यसैले दर्शकहरू सबैजना प्लिज जसरी भए पनि त्यो दिनमा चाहिँ सहभागी जनाइदिनु होला।
विशेष गरेर धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्थ्यो मिस हिमालयन प्याजेन्ट सोका आयोजक अथवा अध्यक्ष अप्सरा राई, त्यसै गरी कोरियोग्राफर हुनुहुन्थ्यो अञ्जला श्रेष्ठ, त्यसै गरी हामीसँग हुनुहुन्थ्यो डिरेक्टर एवं राइटर सबन प्रतीक श्रेष्ठ। उहाँहरू तिनैजनालाई विशेष गरेर धेरै धेरै समय उपलब्ध गराइदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हामीलाई लाइक एन्ड कमेन्ट हेर्नका लागि युट्युब च्यानलमा गएर शुभ प्रभात मिडिया टाइप गरी त्यसमा रातो बटनमा क्लिक लेखिएको, सब्सक्राइब लेखिएको बटन गई क्लिक अनि सेयर गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म प्रस्तोता जीवन पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।